कति हल्ला हुन्छ नि त, के के हल्ला हुन्छ, हल्लाको आधारमा सबैलाई चाहिँ तपाईँको भ्रष्टाचारी चाहिँ भन्दै अनि निकाल्दै गर्ने कुरो त कहाँबाट हुन्छ र? त्यस कारणले त्यसको पनि एउटा चाहिँ त भ्रष्टाचारी ठहरिनु पर्यो। भ्रष्टाचार सम्बन्धीमा चाहिँ नैतिक प्रश्न उठ्यो भने नैतिक आधारमा चाहिँ राजीनामा दिने कुरा त भइसकेकै छ। त्यस कारणले यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि हामी सबै भ्रष्टाचार चाहिँ मुक्त चाहिँ नेपाल चाहन्छौँ। त्यसको लागि चाहिँ भ्रष्टाचार चाहिँ अन्त्य होस् भन्ने चाहन्छौँ। अब भ्रष्टाचारी मन्त्री होस् या कुनै मुख्य सचिव, सचिव, कुनै पदाधिकारी या चाहिँ जोसुकै होस्, त्यसमाथि कारवाही हुनुपर्छ भन्ने त हामी सबैको चाहिँ माग हो। तर अहिले चाहिँ जसरी प्रश्नहरू आइरहेछ, मन्त्रीज्यू, सामान्य प्रशासन मन्त्रीज्यूले अब जो उहाँसँग कुराकानी भयो भनेर चाहिँ फोनको डिटेल चाहिँ कुराहरू सबै बाहिर आएको छ। त्यसको आधारमा नैतिकतामाथि प्रश्न उठेर उहाँले चाहिँ राजीनामा दिइसक्नु भएको छ। उहाँको ठाउँमा चाहिँ अर्को मन्त्री आइसक्नु भएको छ, होइन? त्यस कारणले अब यो यसमा चाहिँ छानबिन होला कि नहोला, के हुन्छ भनेर चाहिँ किन नगर्ने छानबिन, त्यो राजीनामा दिएर चाहिँ सुख पाइन्छ र भन्ने टाइपको प्रश्नहरू जो गर्नुभएको छ नि तपाईँहरूले, त्यो अगाडि अगाडि नै बढ्दै जाला, कसरी जाला प्रश्नहरू, होइन, सन्दर्भहरू किन जोडिएको चाहिँ प्रश्नहरू अरू पनि सँग पनि प्रसङ्ग जोडिया भन्ने चाहिँ छ। यो त हल्ला हल्लाको देश हो, भूमि शेरचनले भने जस्तो हल्लै हल्लाको देश हो। अब चाहिँ तपाईँको त्यो के के होला भनेर चाहिँ त्यो खाँबो चाहिँ उकाएर हेर्दाखेरि खाँबोको फेदमा केही पाइँदैन भन्ने देश हो क्या यो, हो कि? त्यस कारणले चाहिँ यो हल्ला हल्लाको चाहिँ भरमा चाहिँ सरकारले निर्णय गर्ने कुरो पनि आउँदैन। तथ्यमा आधारित भएर, सत्यमा आधारित भएर त्यस्तो कुराहरू छ भने हामीले त्यसको लागि चाहिँ सरकारले आँखा चिम्लनुपर्छ भन्ने कुनै स्थिति रहँदैन। त्यस कारणले चाहिँ त्यसमा चाहिँ हामी जहिले पनि अगाडि नै बढ्छौँ। गयो तर पछि फर्क्यो फर्केन त्यो चाहिँ पछि धेरै कुरो उठेन त्यतिखेर। तर यस बेला चाहिँ त्यो बेला त्यही अहिलेको स्पेनको प्रोग्राममा चाहिँ त्यो प्रोग्रामलाई चाहिँ मानेर अरू चाहिँ व्यक्तिहरू जान सक्छन्, ती गएका व्यक्तिहरू नफर्किन पनि सक्छन्। त्यसको लागि त छानबिन गर्ने चाहिँ गृह मन्त्रालयले चाहिँ प्रहरी महानिर्देशकलाई चाहिँ निर्देशन दिइसकेको छ। प्रहरीको चाहिँ तपाईँको त्यो डिपार्टमेन्टले चाहिँ यो भिजिट भिसाको नाउँमा चाहिँ त्यहाँ त्यस्तो प्रोग्राममा जाने, त्यो प्रोग्राममा गएको मान्छेहरू को को हुन्, तिनीहरू कति फर्के भन्ने कुराको चाहिँ जायजा लिनको लागि हामीले छानबिन गर्नको लागि गृह मन्त्रालयबाट गृह मन्त्रालयले चाहिँ प्रहरी प्रधान कार्यालयलाई चाहिँ गृहमन्त्रीले चाहिँ निर्देशन दिइसकेका विषय हो। त्यस कारण यो अब धेरै उचालेको विषय हो। त्यसको के रिपोर्ट आउँछ, अब के अरे एक डेढ हप्तामा सायद त्यसको रिपोर्ट आउन सक्छ। रिपोर्ट आएपछि तपाईँहरूलाई म यही मञ्चबाट तपाईँहरूलाई जानकारी गराउँछु मैले।